यहाँदेखि चाहिँ हामी रानीमहल जाने बाटो। अन्त पुरै पुरै पिच छ।
यहाँबाट होइन,
यहाँनिर छ तानसेन, हामी यहाँ छौँ।
एक दिन पुरै लाग्दो रहेछ है पाल्पा उसमा चाहिँ।
अझै। Okay, hello it, welcome back to another vlog. आयो सोजन सन्चै हुनुहुन्छ होला, म सन्चै राम्ररी छु है। अब तिहार पनि सकियो है, त्यही भएर अब दाईहरू पनि अब जाँदै हुनुहुन्छ काठमाडौँतिर। अब त्यहाँ दाईलाई छोड्न जाँदैछु। म चाहिँ तानसेनसम्म जान्छु होला, तानसेनबाट म रिटर्न हुन्छु, दाईहरू चाहिँ त्यहाँबाट जानुहुन्छ। तानसेन अलिकति काम छ हाम्रो, त्यही अगाडिको भिडियो हेर्नु छ भने हेर्नु होला। हाम्रो तिहारको भिडियो बबाल बबाल थियो, हेर्नु भयो होला। नहेरेकोले ठिकै छ, नहेरेको नयाँ हुनुहुन्छ भने चाहिँ हेर्नु होला। ल स्टे ट्युन। आजलाई तानसेन है त दुई भाइको भ्लग आउँछ। ल त्यही हो गाइस गोप्रोमा। ल सबै तिहार सकेर जाँदैछ, नभए हामी पनि जाँदैछ। ल सम्झना बाई बाई, हाम्रो भिडियो आएको देख्दै छैन केही। ल ल बाई बाई, मुने मुने पनि बाई बाई टन्नै छ। अहिले चाहिँ हामी सर्देवा आइपुग्यो है। सर्देवासम्म पुरा दाइले बाइक राइड गरेर आउँदै हो। अब हामी चार चक्का यो केटाकेटीलाई भेटाउनु लागेको छ। अब धुलो खुवाएको होला त्यो पनि। आमा बसै परेछ हौ। ओहो टोली हो। अब हामी आर्थक आइपुग्न लाग्यो। अगाडि बस्दै धुलो भयो। तिहार सकेर जानेको लास्टै झलमल छ हौ। बाढ नलाई त हार्थक अब चाहिँ पिच रोडै हिँड्छ साथीहरू, पिचै पिच। अब हामी तानसेन पुगिन्छ, धेरै लाग्दैन, हामी चाहिँ 15-20 मिनटमा पुगिन्छ होला। हामी 11 बजीसम्म चाहिँ पुगिन्छ होला जहाँसम्म। जस यो बाटोमा चाहिँ अलिक डेभलप भइरहेछ, फेरि पिच गर्न लाग्छ एक बाटो। ल अहिले त यहाँ रोकिदिन्छ क्या गाडी यार, अल्पत्र पिछा छ भर्खर। चल्यो भने चाहिँ भैरवस्थान आइपुग्न लागिसक्यो।
टिप्पर फालिदिएको यहाँबाट हो न,
अँ यहीँदेखि हो, यो छेउबाटदेखि गएको डाङ्गे तल। ए भैरवस्थान बाबा हामीलाई रक्षा गर्नु होला। भैरवस्थान पनि कट्यो है त। उहाँ त फाइनली गएर त बतासे डाँडा, हामी बतासे डाँडा आइपुग्यो त। यहाँदेखि चाहिँ हामी रानीमहल जाने बाटो। अन्त पुरै पुरै पिच छ यो बाटो।
यहाँबाट होइन, तेरो पछाडिको
कति कति लेखेको मेट्ने रहेछ कि खै यो थाहा भएन हौ, यो हो क्या हो
यो के हो? त्यो
कस्तो छ त है चाहिँ के हो दामी बनाएको। हिमाल कस्तो दामी देखिन्छ यहाँदेखि। तर तानसेन पनि राम्रो हो क्या बस्नुलाई त
हावापानी
होइन। अलिकति यहाँ चाहिँ पानीको अलिकति दुःख हो, नत्र त दामी हो।
दार्जिलिङ टाइपको सिटी हो कि।
अगाडि ठ्याक्कै दार्जिलिङ जस्तो लाग्छ, दार्जिलिङको भाइब्स चाहिँ दिन्छ तानसेनले।
मुक्तिनाथ एफएम छ कि छैन अहिले यहाँ?
हजुर
मुक्तिनाथ एफएम
मुक्तिनाथ खै छ क्या छ नि त।
उयो थियो त पहिला उयो।
अँ पश्चिमाञ्चल मुक्तिनाथ। यहाँ त बाइक निक्ले ल्याएर तलतिर झरौँ।
झरौँ
अँ यहाँबाट चाहिँ हामी श्रीनगर जाने है त। ल हामी तलतिर जान्छौँ।
त्यो परबाट नि झरिन्थ्यो त।
अँ कलेज त बन्द भयो त अहिले होइन?
अन्त उता कता साह्रो हो नि त।
अँ यो त पर साह्रो छ नि त। पुरानो यादहरू आउँछ यहाँ तानसेनमा। अँ दाजु,
यहाँबाट त खुब खुब हिँडिन्थ्यो नि यहाँबाट।
फेरि हाम्रो दाजुले चाहिँ तानसेनबाट यहीँ बसेर अनि डिप्लोमा पास गरे हो क्या, त्यही भएर मलाई पो खासै थाहा छैन फेरि तानसेनको बारेमा।
यो
म तानसेन खासै बसेन नि त
यहाँ तल हाम्रो साथीको बुवाको मेडिकल थियो यहाँ, यहाँ तल
यहाँ। अहिले त यहाँ त पुरा रोइली भन्ने खतरा उ नाम चलेको हो।
हो, यहाँ थियो। यता कता थियो
घर त हेर्नु न पुरै कस्तो हो त, जीर्ण भइसकेछ हौ घरहरू।
पुरानो घर।
बिस्तारै मान्छेहरू फर्किँदैछ अब तिहार।
गाउँतिर
अनि एउटा यहाँभित्र मोमो खान जान्थ्यो।
यहाँभित्र
के हो बाबु, के फ्रेन्ड्स हो कि के भन्ने उ छ क्या यतातिर, मोमो खान जाने फ्रेन्ड्स रेस्टुरेन्ट हो कि फ्यामिली रेस्टुरेन्ट के थियो। अनि यहाँ दया फोटोकपी भन्ने थियो, ए फोटो कुन चाहिँ हो? यहाँ छ होला, त्यो छैन ऊ दया फोटो।
छैन कि अहिले पुरै छ अझै। ए दया फोटो रहेछ त।
यहाँ फोटो खिच्ने ठाउँ राम्रो। अहिले चाहिँ त्यो साथीको मेडिकल उहाँ छ क्यारे, उयो हो क्यारे, हाम्रो घरै भइहाल्यो।
यस्तै बुवा फाइनली हामी गोलघर आइपुग्यो।
यो हाम्रो नाम्रो रेस्टुरेन्ट होटल ए बनाउनु लागेको रहेछ त।
पुरानो गेटलाई फालिदियो के, पुरानो त्यो ढोका थियो नि त्यो ठुलोवाला ढोका, त्यो हालेर फेरि रेनोभेट गर्न लाग्छ तिनीहरूलाई।
ए हो र?
होइन यहाँ त पुरै फुटपाथ हटाइदियो।
ए यहाँ त पुरै पसल हटाइदिएछ त।
अहिले त तानसेन त खतरा भइसकेको छ त। ल त गाइस फाइनल हामी चाहिँ तानसेन आइपुग्यो। 11 बजे भन्नुभयो, 11 बजे आइपुगेछ। अब यहाँ प्रशासनमा अलिकति काम छ, यहाँ बसिन्छ। अनि त्यसपछि चाहिँ दाइ जानुहुन्छ भैरवा, म चाहिँ घर फर्किन्छु है त। ओ साथीहरू, तिमीलाई देखेर मैले अन गराएँ क्या। बाटोमा साली र बहिनीलाई भेट्यो। नमस्ते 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 दर्शक, कति राम्रो कति राम्रो।
फोन गरेर त high.
Hello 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 hello, म आउँदैछु भन्न लाग्यो तिमीलाई। ल त हामी अहिले प्रशासनमा यस्तो भिड छ। म दाजु 1 घन्टामै बन्छ भनेको होइन, लास्ट सोलो छैन?
होइन बल्ल यहाँ 58 छ, बल्ल 18 गएको छ। कति स्लो होला कामको रेट।
कहिले कति सुलो कहिले हुन्छ? तपाईँ त आधा एक घन्टामा भ्याइन्छ गर्नुहुन्थ्यो नि। अब हेर्दै जाऊ है, साँझ 4-5 बजीसम्म बन्छ कि
अहिले कति बज्यो? 11:30 भएको छ।
11:30 भएको छ है।
कति 11:15तिर आएको थियौँ होला।
हेरौँ, सबै आएको हेरौँ है त।
यहाँ लेख्यो होला टाइम। ए 11 रहेछ नि, 11 7:43मा लिएको टिकट है।
अनि 11 बजी आएछौँ हामी त। ल है त, ल है त। यहाँ कुर्दा कुर्दा हाम्रो यहाँ डोप ऱ्यापरलाई पनि भेट्यो फेरि। कहाँ हो बाबु त? तँ बल्ल नेपाली नागरिक हुने भइस्। लडेको छ है त। अहिले हामी चाहिँ पाल्पाको हामी प्रशासनमा छौँ, प्रशासनिक काम गर्ने ठाउँमा। सी कति टाइम लाग्ने हो, दर कुर्नु पऱ्यो यता त नि टोइलेट। ल फाइनली यहाँ केटाहरू पनि भेट्यो, तर यहाँ काम बनिरहेको छैन। ओ निलम सर, welcome to हाम्रो च्यानलमा।
ए भ्लग हो, काम बिगार्ने भ्लग बनाउने।
भ्लग हो तर यहाँ त्यस्तो नभनौँ न, यहाँ काम अब बनिसकेको छ है।
कति गते र आज?
बनिसकेको छ।
21 गते। 21 गते त क्या?
गिजे हेरौँ न, क्यामराम्यान बनेछ है साथी हो यहाँ। बिग्रे तनाव भइरहेछ जिन्दगीमा, लटेको छ। अब केही हुन्छ। यहाँबाट नि कति राम्रो देखिन्छ नि, झिलिमिली छ है। ओ यहाँनिर छ तानसेन, हामी यहाँ छौँ। बिग्रे कस्तो खिचिस् त फोटो? खतरा क्यामराम्यान होइन, भोलि केही छैन कि। ल है त, अझै हाम्रो काम अझै सकिएको छैन। ल ल 3:30 बजिसक्यो, 3:15 बजिसकेको छ। यहाँ मामा र म चाहिँ हामी पाल्पाको बजारमा हिँडिरहेको छौँ। उडाइदिएला है बुढो फेरि गाडीले। मामा
उडाउन पनि बेर लाग्छ, यहाँ त बाटै सानो छ।
ओके, बाटो चाहिँ सानो छ क्या पाल्पामा, बहुत सानो हो। कता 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 साइडबाट हिँड्नु म चट्ट लाएर। ल अहिले चाहिँ हामी फेरि पुरै घुमिरहेको छौँ, तानसेन घुमिरहेको छौँ। पुरा पानी आएको त बाटोभरि यार।
पाल्पामा त पानी पर्छ।
पाल्पामा त पानीको कमी छैन हौ, पानीको कमी भएन छ मामा अहिले। पाल्पामा पानी बाटो बाटो छ, पानीको दुःख हुन्छ भन्दै त्यही भएर होला क्या, बाटोभरि पानी। ऊ यहाँबाट आएको रहेछ। आमामा साह्रै उकालो हो नि त फेरि। फेरि हामी त्यही अब अघिको ठाउँमा
हाम्रो तिम्रो मिलदेखि तलतिर पनि छैन होला यति उकालो बाटो त, त्यहाँ मोटरसाइकल हिँड्छ क्या।
हजुर
मिलदेखि तलतिर पनि छैन होला यति उकालो त यार, यस्तो उकालो छ त यार।
अघि यस्तो उकालो त होइन। ल फेरि अब एकछिन यहाँ बसिन्छ, माल लिएर आइयो। साथी हो, यहाँ हाम्रो घडीले कति बजा भन्दा 1 2 3 4 4:30 बजाइसक्यो। तर हामी चाहिँ यहाँ बस्या बसेछौँ होइन, कुरिया कुरै छौँ, कुरिया कुरै छौँ होइन निलम सर?
अझै पनि हजुर उता क्या
हाम्रो यहाँ निलम सर हुनुहुन्छ, ओनर अफ के अरे, कुनको अरे उको नाम भनौँ न यार, ओनर अफ
भनौँ न
अफिसको नाम के अरे,
के होला,
के अरे हजुरको अफिसको नाम?
अब धेरै छ।
पोडकास्ट जोडकास्ट हो क्या?
अनि
Shivam International Universal Diagnostic Centre.
हो त्यही है उहाँको ओनर सँग हामी बसेर यहाँ गफ हान्दैछौँ हामी तानसेनमा।
यहीँको छ।
कहिले हो कहिले पुरै घाम पनि डुबिसक्यो है तानसेनमा साथीहरू, तनाव भइसक्यो। कमल गरमजाको नागरिकता खै अझै बनेन, कता गयो एकखेर त नाम त सुने जान्थेँ, बुढा मान्छे हरायो।
कहाँ गयो मान्छे हरायो नि अलि नै होला।
कति बजे आएको थियो भने 11 बजे आएको थियो होइन, 4:45 भने कति घन्टा लगायो।
अँ ल भनौँ त। अँ बाफ रे बाप,
अनि मिसन चाहिँ कम्प्लिट भयो बल्ल।
बल्ल ओरिजिनल नागरिक हुनु पऱ्यो।
ए यस एक दिन पुरै लाग्दो रहेछ है पाल्पा उसमा
बधाई छ।
अझै लाग्यो अब हौ।
एक दिनलाई टाइम लिएर आउनु पऱ्यो। अनि यसलाई चाहिँ के के चाहिँदो रहेछ भने यहाँ होइन को कसको नाम राखेको छ त्यसको फोटोकपी चाहियो।
अँ
यहाँ जस्तै मेरो मम्मीको राखेको थिएँ, मम्मीको फोटोकपी चाहियो, बुवाको चाहिँ मागेन है फोटोकपी, मम्मीको माग्यो। तैँले के अरे शनाखत गर्ने मान्छेको ओरिजिनल नागरिकता चाहियो, तैँले नलिएको भएर कम त लफडा भएन होइन, त्यो शनाखत गर्नेको चाहिँ चाहिँदो रहेछ।
चाहिँदो रहेछ अनि हो ल ठिक छ।
अनि यदि श्रीमतीको नाम चाहिँ यो तल लेखिदिन्छ लेखिदियो है, तैपनि बिहे दर्ता चाहिँ खोजेन है मलाई, खै किन हो, तैपनि बिहे दर्ता नि खोज्छ अरे।
अँ ए ल ठिक छ, भइगयो
यहाँ त ज्यास नाम पनि राख्दैछ भइहाल्यो। अनि यो नयाँ मेरो चाहिँ नयाँ बनाएको भएर यहाँ यो पुरानो नागरिकता चाहिँ यहाँ लेखिदिँदो रहेछ है। पुरानो नागरिकता चाहिँ यहाँ राखिसकेपछि, किनभने मेरो त फेरि सबै डकुमेन्ट यो नम्बरबाट भइसकेको छ होइन, नभएको भए त लफडा हुन्थ्यो नि त।
नाम। अँ अँ
सो अब यसले यो राखिदिइसकेपछि त्यो पनि काम भयो। अनि नयाँ नागरिकता नम्बर आउँदो रहेछ है, यत्रो लामो नम्बर आयो। ल ठिक छ, तर जे होस् एक दिन पुरै लाग्दो रहेछ।
ल बधाई छ। एक घन्टा भ्याउँछु अझै, अझै एक घन्टा भ्याउँछु भन्दै हिँड्ने कि।
यहाँ चाहिँ प्रशासनको यो नराम्रो पनि हो कि
ल लाग्यो है त अब बल्ल हाम्रो लगभग
अनुसूची 1 अरे कान्छ यो नयाँ नागरिकता उड्नको लागि अनुसूची 1 वडामा चाहिँ ऊ बनाएर आउनुपर्ने, के अरे अनलाइन भरेर त्यो गरेर अनि आउनुपर्ने रहेछ।
5 हुन लाग्यो के ए
4 दुईवटा फोटो,
त्यही त,
परिचय पत्रलाई।
दुईवटा फोटो यहाँ।
यो मैले त ख्यालै गरेको थिइनँ कि यसमा लेखेको रहेछ क्या।
फाइनल हामी चाहिँ अब कामसाम भ्याएर चाहिँ अब ढिलो भयो, सो दाइलाई चाहिँ छोड्न फेरि बुटोल जानुपर्ने भयो, गाडी नपाउने जस्तो अवस्था भएर ढिलो हुने भयो जस्तो भएर अब हामी चाहिँ बुटोलै हिँड्यो है त। अब अहिले चाहिँ के अरे अहिले बर्तिमा आइपुगेछ। यता चाहिँ हाम्रो तान के अरे पोखरातिर जाने बाटो यो हो। यता चाहिँ हामी राइट साइड लगाइज अब बुटोल। मौसम आइज है त, मौसम बेनेलीको साउन्ड सुनौँ न त, बेनेली छ नि त अगाडि हाम्रो। वाट्सअप वाट्सअप वाला। ला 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 ल ल गर न यार। सन्चै हुनुहुन्छ? ओ सर सन्चै हुनुहुन्छ? ओ सर सन्चै हुनुहुन्छ? जाऊ न। आमामा केटाहरू त पुरै बेनेली यहाँ छ नि, हाम्रो नि बेनेली हो सानो एफजेड।
लामा आएको हो क्या?
यामाको बेनेलीमा छौँ है गाइज हामी फेरि।
Somewhere by the emerald sea, where the moon and water.
अलिकति लड्काउने भन्ने कुरो आयो। अहिले हामी चाहिँ कहाँ ठाउँमा, कुन ठाउँमा अरे यो? माडी भ्यूमा, माडी भ्यूमा छौँ है त साथीहरू। ल त अहिले हामी चाहिँ खाजा खाँदैछौँ, टक्क लाइट साइट पनि बोलिसक्यो।
भुटन खाइयो।
भुट्टन हान्दैछौँ है, भुट्टन गाइज, भुट्टन।
हाँसको यहाँ तास मामाको मात्रै बाँकी छ, अरू सबले भ्याइसक्यो।
अरू सबैले भइसक्यो। यहाँ निलम सर पनि चाहिँ अलिकति बाँकी छोइला दामी
छोइला छोइला।
पहिला चाहिँ हाँसको
छ, हाँसको छोइला चाहिँ दामी छ होइन?
ठिकै छ।
मोमो आउनु बाँकी छ, तर हड्डी छ अरे अहिले।
यहाँ चाहिँ फेमस
ललिपप ल्याउनु बाँकी यार।
हड्डी चाहिँ बढी छ, क्वालिटी घट्यो भन्दै हुनुहुन्छ मामाले।
हो। म फेरि पुरानो मान्छे नि त यहाँको, खाइरहने होइन। हामीले खाइ खाइ यहाँ माथि पुऱ्याएको होइन, टपमा पुऱ्याएको होइन, पहिला भुइँमा थियो नि होइन।
खाएको यो भवन बनाइदिएको, यो भवन बनाइदिएको हामीले।
ल सही, ल खाँदैछौँ है त। अहिले हामी चाहिँ नास्ता सास्ता खाएर अब हामी चाहिँ लगभग अहिले हामी प्रवास पुग्यो। प्रवासबाट अब जाँदैछौँ है त साथीहरू। अगाडि आवाज सुन्नु होला वाला।
लास्टै जाम थियो, जाम पुरै। ल हिँड हिँड, कुदिहाल कुदिहाल, भाग भाग, सब भाग। मौसी यता निकाल न बाइक, कता गयो? ए ल ल ल, हिँड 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 हिँड, जाऊ न अगाडि हिँड।
होइन,
यस्ता यता हाना ल अघि
जाऊँ न लस्करै।
हरिप जाम पऱ्यो हामी अहिले बुटोलाइमा।
काठमाडौँ चाहिँ भयो यार,
सबलाई हतार भएको छ है।
काठमाडौँ चाहिँ भयो क्या, काठमाडौँ चाहिँ भयो क्या।
सेम टु सेम भयो। हामी चाहिँ ओप्पा बन्ने छ।
टुरिस्ट के होइन,
बवाल जाम पऱ्यो। अहिले त हाम्रो घडीले लगभग कति बजायो भन्दा 7:30 हुन लाग्यो त। ओ हो, र्याली छ र्याली। अब पुरा उसलाई छुटाउने र्याली हो यो, के अरे रवि लामिछानेलाई छुटाउने र्याली है गाइज। ओ my God, ओ हो, कुदाम कुदाम कुदाम, कसको पावर कति चाहिँ देखिन्छ है अब, कसको पावर कति चाहिँ देखिन्छ। ल ल, हाम्रो एफजेड पनि कम छैन है, राइडरको भने चिनिन्छ अब यहाँ। कता गयो पार्दै।
अब त धुलो खाने उडाउने सबै हो कि अब त।
ओ my God, लड्काउ लड्काउ यार, यार डटमै मजा आउँछ क्यार्नु, डट ल्याइएन, हामी एफजेडमै छौँ है, मजै आइरहेछ।
सर्ट भन्दा पनि कम छैन नि।
डटभन्दा कम छैन फेरि आएर भाइ। यस यस कुदायो ओ यो मा इमर्जेन्सी पारेर हिँड्ने, यो पनि भिभिआइपी हो क्या। कसले कति दौडाउँछ है, कसले कति दौडाउँछ भन्ने उ चलिरहेको छ यहाँ। बुढोहरू कता गयो? बुढो त हरियो दौडाउँछ त यार।
बुढोहरू कट्यो कि बुढोहरूलाई भेटाइएन यार। तर
केही वर्षमा अब यहाँ सुरुङको भिडियो आउँछ हाम्रो युट्युब च्यानलमा। ल हामी होला सिद्ध बाबा, ए जय सिद्ध बाबा, आफ्नो रक्षा गर्नुहोस् होला। ओइ गाइज, अहिले हामी फाइनली चाहिँ बुढो भाइ है त, देउसिरे ग्याङ रहेछ क्या यहाँ। ल बुढो लाग्यो गाइज, बुढो लाग्यो, बुढो लाग्यो, बुढो लाग्यो, बुढो बुढो ल बुढो। ल ल एकछिन बसिन्छ। हाम्रो टोलीलाई सबलाई छोड्यो क्या हामीले होइन, खतरा कुदाएर आइयो क्या होइन म चाहिँ। बवाल बवाल हे कि नै हे, सही हे कि नै हे। मिनी क्रस पारमा आइयो है त हामी बुटोल फाइनली, सही हो।
हेर्न पर्छ कि अहिले।
7:30 बजे हरि कुदाइयो। हामी जहाँ जाने खाना चाहिँ छोडिन्न। फाइनली हामी चाहिँ अहिले बुटोलमा आइपुग्यो। आइपुगेर अब हामी चाहिँ यहाँ खाँदैछौँ त भुटन, यो भुटन, अनि यहाँ अनि यो चाहिँ सेप्टा हान्दैछौँ है त। यो चाहिँ सेप्टा पुरा पुरै बङ्गुरको 3 पिस पोर्क होइन निलम सर? उहाँ त बङ्गुर लभर, उता हेरौँ त बङ्गुर लभर। ओ मामा तपाईँ हामी त के हो त फेरि?
एक नम्बर लभर हो।
अहिले लभर चाहिँ ट्युब भएछ।
हाम्रो झन् स्पेसल छ।
स्पेसल आउँदैछ है हाम्रो। ल त्यही हो, यता त लड्का लड्का खालि लड्का देखिन्छ। ल त्यही हो गाइस, फाइनली हामी चाहिँ अहिले लगभग 6, 7, 8 बजेतिर बल्ल आइपुग्यो बुटोलमा।
12 बजे
चबाएको।
भयो नचलाउँ क्या।
आइफोन देखाउने, आँखा देखाउने,
चला जस्तो गर्ने।
आइफोन चलाइदिएको,
उता देखाइदिनु क्या आइफोन
आइफोन चलाएको छु नि त मैले।
ल।
कुन हो?